अहिले मन सेवारो हो। यतिखेर हामी हाम्रा पार्टीका कमान्डर गणेश मिभकज्यू घाइते हुनुभएको छ यो हिजोअस्तिको आन्दोलनमा, 14 गतेको आन्दोलनमा, र उहाँको स्वास्थ्यलाई हाम्रो पार्टीका केन्द्रीय नेतृत्व सहितको अध्यक्ष सहितको टोलीहरू हामी यतिखेर उहाँको घरमै आएका छौँ। टाँडी मिक्लाजुङ 3 नम्बर वार्ड उहाँको घर हो, मोरङ जिल्ला।
मोरङ जिल्ला
र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको आत्मालाई अलिकति मनोबललाई उच्च राख्ने हामीले प्रयास गर्दै हाम्रा सम्पूर्ण पार्टीका टिम सहित हाम्रा पार्टीका सङ्घीय सदस्य चन्द्रकुमारी तावा ज्यूको तर्फबाट उहाँलाई सहयोग रु 5000 रुपियाँ म उहाँलाई हाम्रा घाइते गणेश मिभकज्यूलाई हस्तान्तरण गर्न म आग्रह गर्न चाहन्छु।
नजिकबाट तपाईँ बस्नु,
धन्यवाद, ताली लगाएर स्वागत गरिदिनु होला। धन्यवाद। यसरी हामी हरेक हाम्रा घाइते मित्रहरूलाई सहयोग गर्दै जानेछौँ। उच्च मनोबल साथ सबैजना लड्ने हो। किराँत लिम्बुवान नआउन्जेलसम्म, किराँत लिम्बुवान प्रवेश नहुन्जेलसम्म, घोषणा नहुन्जेलसम्म र सरकार पनि ढल्नै आँटेको स्थितिमा हाम्रो जित सुनिश्चित भइसकेको अवस्थामा हामी एकसाथ अघि बढ्ने यहाँहरू बीच प्रण गर्दै उहाँलाई हामी
केही शब्द उहाँले
शीघ्र स्वास्थ्य लाभको कामना गर्दै केही दुई शब्द हाम्रो बिरामीको तर्फबाट केही छ भने यहाँलाई म भन्न आग्रह गर्न चाहन्छु।
बसेर कसरी त्यो दिन चाहिँ कसरी घटना घट्यो अनि अहिले तपाईँको स्वास्थ्य कस्तो छ? नजिक
स्वास्थ्य अहिले क्रमिक रूपमा सुधार हुँदै गइरहेको अवस्था छ। सानोतिनो एउटा चाहिँ यो ठाउँमा एउटा चाहिँ के भन्छ अलिकति सुन्निएको फोका उठेको छ, त्यसलाई पनि अब चाँडै गएर होइन ट्रिटमेन्ट गर्ने हो।
त्यो एकदम धेरै ब्लड बग्यो नि त गणेशजी त्यो दिन ब्लड।
अरू सबै कुरोहरू ब्लड त यति बग्यो, अब सशस्त्र गाडीको त्यो सिटहरू सबै भिजेको थियो, मेरो तिनवटा कपडा सबै भिजेको थियो होइन। किनभने उनीहरूले यति हेलचेक्राइ गर्यो, मलाई डाइरेक्ट हस्पिटल लानु पर्नेमा उनीहरूले चाहिँ रानी उनीहरूको ब्यारेकतिर लग्यो मलाई।
हजुर,
अनि उनीहरूको डक्टरले यहाँ सम्भव छैन भनिसकेपछि मात्रै मलाई रेफर गर्यो उता कोशीमा। अनि कोशीदेखि फेरि मलाई न्युरोमा पुर्याइयो र अत्यन्तै धेरै मेरो चाहिँ ब्लिडिङ भएको छ, रगत बग्यो। र म माथि चाहिँ मेरो टाउकोमा 7 चोटि डन्ठी हानेको चाहिँ मलाई अब झलझली थाहा छ। त्यसपटक अब त्यसपछि चाहिँ मलाई जिउभरि कुटे, खुट्टाभरि कुटे होइन निर्मम।
तपाईँ त्यहाँ कमान्डिङ गर्दै हुनुहुन्थ्यो।
हजुर, म मेरो कमान्डिङमा त्यहाँ थिएँ।
अहिले तपाईँ त सदस्य सचिव पनि हो नि होइन? हाम्रो एलबीको प्रमुख र अहिले
हजुर हजुर, एलबीको चाहिँ सङ्गठन विभाग प्रमुख र हाम्रो अहिले पहिचानको लागि युवा, जसको चाहिँ म अहिले अब सदस्य सचिव।
तपाईँले त कमान्ड गरिराख्नु भएको थियो त त्यहाँ।
हामी तिनतिरदेखि गरेको थियौँ, भीमजी एकतिर, अनि विराज हाम्रो आङदेम्बेज्यू उहाँ एकतिर र म गणेश मिभक एकतिर, यसरी हामीले विभाजन गरेको थियौँ। सबैभन्दा पहिला भीमजीलाई पक्रिनु भयो, त्यसपछि म त्यस्तो अवस्थामा परेँ, त्यसमा चाहिँ विराजजी मात्रै होइन अलिक सक्सेस हुनुभयो। हामी चाहिँ के भन्दाखेरि अलिकति त्यो मासलाई चाहिँ म कन्ट्रोल गर्ने अवस्थामा थिएँ, गरी पनि रहेको थिएँ। अब अलिकति हामी उग्र भएर नजाने भने संयमित हुने भनेर हाम्रो चाहिँ सबै अब युवाहरूलाई सम्झाउँदै राख्दै तान्दै मैले गरिरहेको थिएँ। तर पछाडि चाहिँ यिनीहरूले यु आकारले यसरी सी आकारले चाहिँ उनीहरूले घेराबन्दी गरेर होइन मलाई चाहिँ उम्किनै नदिने उनीहरूले चाहिँ अपनायो विधि। अनि म उनीहरूको नियन्त्रणमा लिइसकेपछि मलाई अत्यन्तै निर्मम एकदम क्रूर जङ्गली हिसाबले चाहिँ उनीहरूले चाहिँ मलाई चाहिँ यातना दिए। अब उनीहरूले सकभर मार्नै मलाई खोजेको हिसाबले त्यो भएको छ, त्यसरी दमन गरेको छ, म माथि कुटपिट भएको छ।
अहिले फेरि हामी विराटनगर अलिकति फलोअपको लागि जाँदैछौँ होइन?
जाने अब अलिकति यो हेल्थ हो, टाउको छ होइन, अरू त मलाई सामान्य नै केही छैन,
अनि के भयो त्यस्तो मनोबल त हामी के घटेको छौँ नि।
केही छैन, त्यस्तो केही छैन। म एकदम उच्च मनोबलमा छु। आवश्यकता परे अहिले फेरि म फ्रन्ट लाइनमा अहिले फेरि जान तयार छु। म फेरि
ल,
पहिचानको लागि लिम्बन प्राप्तिको निम्ति जस्तो सुकै जोखिम उठाएर म अगाडि बढ्न तयार छु। अहिले पनि म स्टिल म सम्पूर्णमा हामी 18 वर्षदेखि निरन्तर यो आन्दोलनमा छौँ।
कति वर्षदेखि हामी यो आन्दोलनमा छौँ? ब्लड बगेको चाहिँ हेरेपछि संसारका हजारौँ हाम्रा पहिचानवादीहरू त्यो मेरो लाइभ मात्रै 30,000 31,000ले हेरिसकेको छ अहिले।
हजुर,
विशेष तपाईँको त्यो टाउकोबाट बगेको रगत देखेपछि चाहिँ यति मान्छेहरू उद्वेलित आन्दोलित भए होइन, एकदमै। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
एकदम उहाँहरूले जुन एउटा मेरो रगत बगिराख्दाखेरि जुन उहाँहरूलाई चाहिँ उत्साह अथवा त्यो किसिमको एउटा चाहिँ आवेग उत्पन्न भयो, त्यो एकदम सकारात्मक हो।
आवेग।
अब हामी चाहिँ के भन्दाखेरि सबै संसारभरिका जुन पहिचानमा आस्था राख्ने सम्पूर्णलाई हामी मन हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छौँ। तपाईँहरूले सकेको, आफूले सकेको एउटा पहिचानको आन्दोलनमा सहयोग गर्नुहोस् भन्न चाहन्छु।
हामी चाहिँ एक इन्च पनि एक इन्च हाम्रो टाउको छिनेर जाँदाखेरि पनि पहिचानको आन्दोलनको लागि हामी 4 कदम अगाडि कुदेर जाने हो र पहिचान प्राप्ति नभएसम्म हाम्रो निरन्तर लडाइँ हुन्छ, यसमा कुनै सन्देह छैन। एकदमै हामी निष्फिक्री साथ हामी चाहिँ अब यो आन्दोलनलाई अझै तेज गतिमा अगाडि बढाएर लाने हो। सम्भवतः म अब भोलि या पर्सिदेखि म कहिले आन्दोलन हुन्छ त्यति म उपस्थित हुन्छु। म एकदम रिकभर भइसकेको छु।
यसो गणेश मिभक चाहिँ एउटा कमान्डर मात्रै होइन, भोलि यिनीहरूसँग जस्तो सुकै जहीँ टेबल टक गर्न पनि एउटा सक्षम एलबी कमान्डर हो।
एकदमै म त्यसमा चाहिँ आफूले आफूलाई पूर्ण विश्वास गर्छु म।
उहाँको शीघ्र सफलताको कामना होइन। सबै साथीभाइहरूको लागि संयुक्त सङ्घर्ष समितिलाई धन्यवाद, हामी सबैलाई धन्यवाद। संसारका पहिचानवादीहरू, प्रदेश नम्बर 1 का पहिचानवादीहरू एकजुट हौँ। ल अहिलेलाई बिदा। आज उहाँलाई हाम्रो मिटिङ।